सबै काम मैले सकेर म आएको अरे, 10 घन्टा भइसक्यो आएको टेक्निकल च्यानल।
अनि मैले भिडियो बनाइन त, यत्रो बेर मलाई भिडियो बनाउनु चाहिँ टाइम लाग्दैन। खालि बाहुन बाहुन नभन्नु है, म फेरि भन्दैछु नि, जतिखेर बाहुन बाहुन भनेर मेरो जात तोके तोके गर्ने होइन नि, काहीँ नभएको आफू चाहिँ कति साह्रो हो बाहुन भनिकन देख्नु नसकेको, जतिखेर बाहुन बाहुनको बेहोरा यी अरे हौ अचम्म, लाज पनि हुँदैन जतिखेर बाहुन बाहुन भन्नुलाई।
मलाई सिकाइदिनु भन्दा म केही खोज्दैछु नि।
के खोजेको? के खोजेको त भन्नु नि त, यस्तो थोक चाहियो भनेर चाहिँ
के भन्नु र, सबै थोक भन्नुपर्छ र तपाईँले?
मुखले भन्नु नि त, यो सामान चाहिएको म खोजेर दिन्छु।
पर्दैन, म आफै नै।
साथीहरू जहिले यस्तै हो क्या, म जब भिडियो बनाउँछु नि, अब मैले टेक्निकल च्यानल पनि बनाएँ होइन, टेक्निकल च्यानल पनि बनाउँदैछु, अब बनाउँदा टाइम लाग्छ नि त अलिकति होइन, अब अलिकति टाइम लाग्छ, 10 घन्टा भइसक्यो टेक्निकल टेक्निकल अरे, कति साह्रो रिस उठेको कि म भ्लग बनाउँदा पनि भ्लगमै रिस उठ्ने, अब म टेक्निकल च्यानल बनाउँदा टेक्निकल जेमा पनि भतभताएको छ भतभताएको छ, के खोज्नु भएको भन्दा नि बोल्नु छैन, के चाहिएको तपाईँलाई भन्नु न।
के सानो त्यही टेक्निकल च्यानल, टेक्निकल च्यानल खुबै नभएको टेक्निकल च्यानल
अनि अब चाहिँ अनि तपाईँलाई चाहिँ म भिडियो बनाएर आएर बिचमा किन डिस्टर्ब गर्न आउनुपर्ने खालि?
कुरा गर्नु छ, मलाई हाँस्छु।
अनि यसो उसो गर, म भिडियो बनाउनु थालेपछि आएर न्यु खोजिहाल्नुपर्छ भनेको।
अनि के नि खोजेको? 10 घन्टा लाग्छ र एउटा भिडियो बनाउन? मैले के के गरेर आइसकेँ तलबाट नजिक गरेर।
के गर्नुभयो, के गर्नुभयो? मैले भाषा खाइसक्यो, भाँडासाँडा मोलिरहेको थिएँ त, तपाईँको त्यही नुहाइधुवाइ गर्ने काम मात्रै थियो त, के गर्नुभयो अरू?
मैले त केही गरेन भा, म त सुतिराखेर सुतेर भर्खर उठेर आएको।
कसले सुत्नुभयो भनेको छ क्या तपाईँलाई? आम्मामा के साह्रो उल्टो उल्टो मात्रै खेदेको होला। त्यो सिक्नु भनेरै भ्लगिङ च्यानल दिएको होइन,
सिकिराख्दैछु त, कोसम्मले उहाँले गरेर त्यो डान्स गरिराख्दैछु त म पनि।
मैले हेरेकै छुइनँ नि के के गर्नु गर्नु भने के बोल्दै हुन्छ, कस्तो बोल्दै हुन्छ, बाहुनी र साउनी भनेर हाल्नुहुन्छ 24 घन्टा, के हेर्नु?
नहेरेपछि त कसरी थाहा हुन्छ, हेर्नुपर्छ नि गएर।
Hello friends, good morning, welcome back to my channel. So new day new vlog. आज चाहिँ म मर्निङबाटै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अहिले चाहिँ लगभग 9:45 हुन लागेछ भनौँ न, 9:30 भएछ। सो आज चाहिँ म बिहानैदेखि भ्लग स्टार्ट गर्नु पर्यो भनेर नि त, जहिले बेलुका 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 मात्रै भयो। आज त दामी घाम पनि लागेको छ, अनि आज त चार्लीको नुहाउने दिन पनि हो नि होइन, आज त चार्लीको नुहाउने दिन पनि हो, अनि चार्लीलाई पनि नुहाइदिनु पर्यो। अनि मेरो त अब हिजो छुट्टी थियो, आज चाहिँ ड्राइभिङ छ, अनि चार्लीलाई नुहाएर नुहाइधुवाइ गरेर टक्कसँगले यस्तो दामी घाम लागेको छ आज त बिहानैदेखि यहाँनिर हेर्नु होला, यस्तो राम्रो घाम लागेको छ आज, मजा आउँछ साथीहरू नुहाइधुवाइ गरेर टक्कसँगले घाममा निस्किनलाई। अनि त्यही भएर म बिहानैदेखि भ्लग स्टार्ट गर्नुपर्छ, जहिले बेलुकाबाट हुन्छ जहिले बेलुकाबाट हुन्छ भनेर चाहिँ आज चाहिँ म अब ड्राइभिङ गरेको ओरेको सब ट्रायलको सब देखाउँछु हजुरहरूलाई, सो हेर्दै गर्नु होला। अनि यहाँनिर म खाना पकाउँदैछु साथीहरू, यहाँ के पाक्दैछ भन्नुहुन्छ होला। हिजो मैले च्याउको सब्जी पकाएको थिएँ, आज चाहिँ यो फर्सीको गट्टा ल्याएको थिएँ नि सानो, यो फर्सीको गट्टा पकाउँदैछु। अब यहाँ भात पाकिहाल्यो। यहाँ हाम्रो माताजी माम खाना रेडी हुनुभएको छ। माताजीको फेभरेट अचार यहाँनिर छ है, माताजीको फेभरेट अचार टमाटरको फते, टमाटरको फते, फते अचार होइन मुवा, यति भएछ मुवालाई केही चाहिँदैन नि त फेरि, दाल साल केही चाहिँदैन, फर्सीको सब्जी र अनि अलिकति टमाटरको पकाएको अचार भयो र अनि अलिकति मोही भयो भने मुवालाई पुग्यो। अनि हाम्रो माताजी अब खाना खाएर एकछिन जाने काम छ अरे, कता के काममा जानु आँट्नु भएको अरे, त्यही भएर छिटो छिटो गर्दैछु म पनि। नभए अरू बेला भए त म यतिखेर भर्खर भात बसाउँदै गरेको हुन्थेँ, आज चाहिँ मैले अलिक छिटो पकाएको, माताजीले मेरो बाहिर जाने काम छ छिटो छिटो गर भन्न थाल्नुभयो, अनि त्यही भएर छिटो छिटो गर्दैछु। अनि चस्मा सस्मा पुसीवरी के हो यस्तो, के भएर?
त मधुरो हुन्छ अनि खै के भएको, मधुरो भएर छ। यो मैला पनि भयो होला, धुँदा पुस्ता पनि जान छोडो।
अनि म तपाईँलाई के कमेन्ट आएको थियो अरे बिहान भन्दै हुन्थ्यो त मलाई,
मलाई उहाँ
कसले के कमेन्ट गर्नुभएको थियो अरे?
के साह्रो मुवालाई टेन्सन दिएको हौ, यसो उसो गरेर भनेर भन्दै थियो।
अनि
अनि हो नि त, अनि अब तिमीहरू यताउति गरेर मलाई नि दिमाग कुट्नु नि मुवाले भन्नु नि त, कता कुट्नु यत्रा यत्रालाई मैले साना भए पो कुट्नु, सानालाई भए त पाटापिटा लाउँदा चुप्पा लाग्छन्, ठुला त लाग्दैनन्।
साथीहरूले कुट्नु भनेर आदेश दिनुभएको त हान्नु नि एक दुई झापुड छ्याम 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 पारेर।
अब चाहिँ गर न तिमीहरूको भाटाले एक एक भाटा हानेपछि अनि त्यहाँबाट कि थान्को लाग्छौ कि एक थोक हुन्छ।
बिहान बुवाले नि डायलग दिँदै हुनुहुन्थ्यो,
बुवाले पनि अब कुन दिन भाटा हान्छु यिनीहरूलाई भन्दै हुनुहुन्छ।
अति गर्नु थाल्यो तिमीहरूलाई, तिमीहरूलाई भाटा नपुगेको तिमीहरूलाई पख न।
मेरो यहाँ फुर्सद छैन, म हिँडिहाल्छु र पो त, नभएदेखि तिमीहरूलाई मैले जानेको थिएँ नि भन्दा हुनुहुन्थ्यो। अब के गर्नु, छोराछोरीलाई यसो गाली भाली त अब गर्ने पो।
बिहान बिहानै साथीहरू उठेर यस्तो आँखा भित्रभित्र आएको त ड्याडीले त मेरो त सातो पुत्लो उडाइदिनु भयो। तिमीहरूलाई म यस्तै गर त अब तिमीहरूको म ढाडसाड खुस्काइनछु भने तिमीहरूलाई म बाटै बाटाले हान्छु भनुन् बरु गाउँकाले पनि, ए बाउले कुटे अरे छोरी र बुहारी भन्दै भनुन् बरु भन्दै हुनुहुन्थ्यो होइन। तिमीहरूका म ढाड खुस्काइदिन्छु, अब त्यहाँ म चिसिक्क सुन्नु मात्रै त अब भन्दै कराउँदै हुनुहुन्थ्यो। बिहान उठ्ने बित्तिकै, बिहान उठ्ने बित्तिकै म गाली खान्छु।
खान्छन् खाना चाहिँ अरूले
म गाली खाँदा मेरो माताजीको मुहारमा कति खुसी हुन्छ। यसरी नै हाँसिरहनु भएको थियो। यसरी नै बिहान मलाई ड्याडीले गाली गर्दा कहिले नदेखेको 32वटा दाँत बिहान मुवाको देखिएको थियो। म चाहिँ उठ्ने बित्तिकै आँखा त्यो तल झरिरहेछु, गाली पो खान्छु। मुवा त मस्त है, आमामा मलाई ड्याडीले गाली गर्नुभएको त माताजी त कस्तो खुसी, राम राम राम, यस्तो हुनुपर्छ आमा भनेको, छोराछोरीले गाली खाँदा खुसी हुने।
के गर्नु, मलाई रिस उठ्यो भने मलाई हाँसी हाँसी रिस उठ्छ क्या मान्छेले, ए यिनीहरूले नाटक गरेको भन्छन् कि।
ए भनेपछि तपाईँ हाँसेको चाहिँ रिस उठेको हो?
मलाई धेरै रिस उठ्यो भने मलाई हाँस उठेर रिस उठ्छ कि, तर म हाँसेको देखेर यिनीहरूले झन् मलाई उ गर्छन् कि, तर मलाई यति चाहिँ रिस उठेको हुन्छ के भन्नु र।
भनेपछि तपाईँ हाँसेको हाँस्दाखेरि चाहिँ मैले सम्झिनु पर्यो मुवा रिसाउनु भयो।
मलाई रिस उठ्छ, मलाई रिस उठ्छ हाँसेको बेला चाहिँ मेरो 3 52 छुटेको हुन्छ, तर यिनीहरूले पत्याउँदै पत्याउँदैनन्, अनि मलाई झन् रिस उठ्छ, झन् साह्रो
प्र्याङ्क गर्दाखेरि त रिस उठेको बेला हाँस्नुहुन्छ तपाईँ।
मलाई रिस उठ्छ क्या। रिस उठ्यो भने हाँस उठ्छ मलाई, हाँसी हाँसी रिस उठ्छ, अनि मान्छे पत्याउँदैनन् कि ए म त मुसु मुसु हाँसी भन्छ, रिस चाहिँ उठेपछि मलाई हाँस उठिहाल्छ। के भएको कारण
त्यही त नि, गाह्रो छ हाम्रो मुवालाई पनि साथीहरू। कस्तो खालको रोग हो कि रिस उठ्दाखेरि हाँस उठ्ने? रिस उठ्दा त मुख कालो न कालो बम बम भोले जस्तो हुनुपर्ने छैन, भने हाँस पो उठ्छ अरे मरि मरि।
के भएको भएको म यही खाने, मलाई बिहान बुवाले पकाएको भात हो।
ल तातो भात हालिदिन्थ्यो नि यो। ए हो र, अघि बुवाले पकाउनु भएको थियो, त्यही खानुहुन्छ भने खानु न त माताजी, तर एकछिन अब वेट गर्नु, सब्जी पाकिसकेको छैन।
म त अब अचार मात्रै सबै खायो भन्दा पनि खाइदिनु।
अचार र भात मात्रै। अनि बेला भएको छैन त जाने, अनि किन हतार गर्नु पऱ्यो?
अब 9:30 भयो, 10 बजी।
मेरो छोरो उठ्यो। Good morning, good morning, good morning.
कस्तो ठिक्क
बिहानको मर्निङ किस हो हाम्रो चाहिँ उठ्ने बित्तिकै यसरी।
ठिक्क छ यो भात।
ऊ हाम्रो माताजीले हेर्नु न अब अचारसँग खानुहुन्छ भात, यस्तो गम गम खानुहुन्छ। सब्जी पाएको छैन कि, एकैछिन वेट गर्नु न, कति हतार गर्नुभएको, बेला भएकै छैन जाने।
उहाँहरू त 10 बजिसकेन।
अनि आउनु भएको छैन त दिदी?
को?
दिदी आउने होइन, बिमा दिदी मुवालाई लिन।
होइन,
चस्मा हो नानी त्यो। मुवाको ब्यागमा के छ भनेर यहाँ उठ्ने बित्तिकै खोताल्दैछ, यस्तो छ ताल।
मोबाइलको क्यामेरा।
उठ्ने बित्तिकै खोताल्नुपर्छ अनि आयो, उठ्ने बित्तिकै खोताल्नु। त्यो ऊ हो मोबाइल र चस्मा हो भन्छु। अनि उठेर मुख धुनुपर्छ पर्दैन? उयो चार्लीले पनि अघि उठेर मुख धोइसक्यो, चारूले पनि अघि उठेर मुख धोइसक्यो। मलाई माया गर्दैछु, उहाँ हेर्दैछ। म आयुषलाई माया गर्छु, उहाँ हेर्दैछ। चारू खानु माता खानु गम। आमामामामामा त्यस्तो मिठो भएको छ मुवा अचार
मलाई मिठो लाग्छ नि त।
है। उहाँ हेर्नु, उहाँ दाजुभाइको माया। अ दाजुभाइ, अ दाजुभाइ, के हो पारा हेर्नु न, दादालाई हेपेको। माया गर्नु पर्दैन दादालाई? हो गुड। यता फर्क चारू, यता हेर न, हेर न, उहाँ दादाले हात मुखमा हाल्न दिएन भनेर उसलाई उहाँ उसको मुखमा हात हाल्न दिनुपर्ने। छोडिदिउ, नचलाउ नचलाउ नचलाउ, अहिले दिक्क लाउँछ।
अलिकति मोइदे त,
मै खान्छु, दही खान्छु अलिकति, मै नै बनाउनु।
अलिकति मोइदिएन, मैले भन्नु
सब्जी पाइसकेको छैन कि, एकैछिन पर्खिनु न भनेको। हाम्रो मुवाले कति हतार गर्नुहुन्छ हेर्नु न साथीहरू, यस्तो पाराले चल्छ जिन्दगी। म एकछिन पर्खिनु न माताजी, सब्जी पाकेको छैन, सब्जी पाकेपछि खानु भनेको। गम कि गम गम कि गम खाइसक्नु भइसक्यो भात।
मोही छैन सकेको,
पार्नुपर्छ। मै दही छ, मै बनाएकै छुइनँ नि, हिजो बनाएको मै त सक्यो नि। अनि
मोही त नि त
त्यही हालिदिउँ।
अलिकति छेउमा
हेर्नु दही कस्तो दामी छ नि। हाम्रो मातालाई तरतर मनपर्छ कि, प्याट्ट झऱ्यो भने त, प्याट्ट झऱ्यो भने त सक्यो फेरि।
भयो।
यो बेलुका जमाएको थियो, म त जम्दैन होला भनेको जमेछ।
अनि कस्तो तातो पारेर राखेको नि त मैले फेरि। अचार अचार दिएन, अचार दिएन।
टावलले छोप्नु, टावलले छोप्नु भएछ कि तपाईँले? मैले त उसले कपडाले छोपेर राखेको थिएँ, टावलले छोप्नु भएछ फेरि। अनि त्यही भएर तातो पानी दिनु भयो है ल। सो साथीहरू हेर्नु, हाम्रो मोबाइल अचारसँग मात्रै भात खान्छ, अचारै खानुभयो सब्जीभन्दा धेरै त।
कस्तो जाडो छ हौ मुवा।
खाइसक्नु भयो त मुवा अनि अचारसँगै भात।
जाडो भयो हौ, भोक लाग्यो।
ल साथीहरू, अब म यहाँ सब्जी चलाउनु पऱ्यो पहिला। अब मुवालाई सब्जी चाहिँ यहाँ काचा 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 टमाटर हालेको थिएँ, पाक्ने बित्तिकै दिइहाल्नु पऱ्यो भनेको। हाम्रो मातालाई हतार भइसक्यो, सब्जी पनि यहाँ पाकिसकेको छ क्या।
भोक लाग्यो मुवा।
अब त
तातो पानी ल्याउनु न। बिहान बिहान कसले गरम खान्छ?
एक मिनट ल।
यहाँ टमाटर किच्याउनु पऱ्यो नि छोरो।
यसलाई के खान्छ, भोक लाग्यो
म यहाँ चिया पकाइदिन्छु अब आयुषलाई पनि। ढिलो उठेर भोक लाग्यो भन्दा हुन्छ त? बेलैमा पो उठ्नु भएको त, 9 बजी 10 बजी उठेर अनि भोक लाग्यो भन्नु। अब भातै पाएको त भात खाँदा भइहाल्छ।
बिचरा सुतोस् न त, ए सुतोस्, काम पनि केही छैन।
लु हेर्नु साथीहरू, यहाँ फर्सीको सब्जी कस्तो दामी भयो।
काम भएपछि धेरै त हो
राम्रो लुगा धोइराखेको छ, माथि पनि छैन।
10 बज्न आँटेछ साथीहरू, यतिखेर उठेर कसरी चिया खाने हो? भात खाने हो। अब भात पाकेकै छ होइन आयुष? मेरो छोरो पनि भात खाने होइन? अब चिया खाने हो। ल म चिया नै पकाइदिन्छु नि त, 1 मिनटको वेट गर, म चिया
यस्तो मजाले पर्खिन्छ म।
दिनु त अलिकति सब्जी
पकाइदिन्छु। एकैछिन 5
तातो पानी चाहिँ हाल्नु न।
यो पानी नहाले
सेकेन्ड नहाले चर्को हुन्छ होला नि त।
हुँदैन।
तातो पानी त हाल्नु मामु।
हुनु त चर्को हुन्छ जस्तो लाग्यो कि मलाई।
धेर भयो नि, यत्रो धेरै किन दिएको?
खाइ हुन्छ, चर्को हुन्छ जस्तो लाग्यो कि। खाइहेर्नु न, चर्को चर्को हुन्छ कि जस्तो लाग्यो कि।
मलाई भटक्क हुन्छ।
मामु हौ,
चर्को छैन?
तातो पानी।
अर्को छैन।
तातो पानी म दिँदैछु, एकैछिन वेट गर ल छोरो। हेर्नु न हो साथीहरू, बिहान उठेर तातो पानी हाम्रो आयुषलाई चाहिँ हात धुन पनि तातो पानी चाहिन्छ, टोइलेट जाँदा पनि तातो पानी चाहिन्छ
अन्त हाल्नु।
मेरो छोरोलाई। पख ल, म हालिदिन्छु। एक मिनट एक मिनट एक मिनट मान्नु म अलिकति थोरै खानु न तातो भात, थोरै एकास।
भयो भयो,
खोइ गिलास छैन, पानी खानु पर्यो,
ए कति धेरै भयो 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 भन्नुभएको। ल
पानी खानु पर्यो।
हात धो।
मुमा म पनि जान्छु, मलाई पनि नुहाउनु छ, मलाई पनि झ्याउ लाग्छ घरमा बस्दाखेरि। कोही हुँदैन,
आज मेरो छोरोको छुट्टी नि।
कोही हुँदैन,
मुख धुन पनि,
के गर्छौ आज छुट्टीमा?
फेरि झ्याउ लाग्छ।
मुख धुन पनि।
कोही देउन साथी नै सबैजना धुन
आज के गर्छौ छुट्टीमा?
आज घरमा बस्छु।
आउँछ। तपाईँ भएपछि
भाउजूहरू हिँड्ने बेलामा आइपुगिहाल्छु।
मात्रै रमाइलो हुन्छ।
म पनि छिटै जान्छु होला, एक बजीतिर हिँड्छु होला हौ। 1 बजी आइपुग्नुहुन्छ तपाईँ?
आइछ,
कहाँ गएर?
यहाँ समाउँदो छोरो,
उहाँ कहाँ जाने?
मेरो बाहिर छ एकछिन काम
मुवा काम छ नि त।
कहाँ दमक?
दमक जानुहुन्छ अरे, दमक।
म पनि जान्छु ल।
मिटिङ छ मेरो।
अँ नजाऊ, म मुवाको मिटिङ छ, मिटिङमा जाँदा केटाकेटी लिएर जानु हुँदैन। ल साथीहरू, मुवाले पनि भात खाइसक्नुभयो। सब्जी मिठो भयो मुवा? चर्को भएन? चर्को छैन नि?
म त दहीसँग खाएँ, मिठो भयो।
चर्को छैन नि भनेको। हल्का रस हाल्नु पऱ्यो कि, दाल छैन नि त।
जाडो भयो।
ल ल साथीहरू, अब म यो सब्जीमा हल्का रस हाल्छु। यतिको लतबते भएछ, यसमा हल्का रस हाल्नु पर्यो, दाल पकाएको छुइनँ नि त। अब हल्का रस हाल्छु ओर्छु निकाल्छु। अनि अहिले सबैजना एकछिनमा खाना खान्छौँ। सो हेर्दै गर्नु होला। अब हाम्रो माताजी पनि जानुहुन्छ। माताजीले भात खुवाउँदै आउनु पऱ्यो। लास्ट घाँस लु त मुवा ग्वाममै हालौँ त,
हाय हाय हाय।
भात चाहिँ खानु ग्वाममा सोरसार पारेर खानु खानु छिटो। हो ल साथीहरू, मुवाले भात खाइसक्नुभयो।
म चिया दिनु।
ल म चिया बनाइदिन्छु। ल अब म चिया बनाइदिनु पर्यो होइन यहाँनिर। अनि चिया बनाइसकेर अनि त्यस पछाडि म अहिले एकछिनमा हजुरहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला। त्यो मुमा पनि खाना खाएर जानुभयो साथीहरू। अनि मैले पनि चारुलाई नुहाइदिनु लागेको। चारुलाई चाहिँ चिसो पानीले जाडोमा धेरै चिसो हुन्छ भनेर नि त अलिकति मनतातो गरेर नुहाइदिनु पर्यो क्या। धेरै चिसो पानीले खोइ छोडा त, धेरै चिसो पानीले नुहाइदियो भने चारुलाई पनि जाडो हुन्छ नि त। त्यही भएर मैले पानी ततायो अरे, पानी मनतातो गरिदिएँ। अब नुहाइदिनु पऱ्यो। अनि चारुलाई नुहाएर म पनि नुहाउनु पऱ्यो। अनि म पनि नुहाएर अनि खाना खानु पऱ्यो भनेर म चारुलाई लिएर आउँछु। ल
हस्।
सानो उता नुहाउने गर्ने जाउँ अब, नुहाइने नुहाइने गर्नुपर्छ। ल यहाँ नुहाइने गर्नुपर्छ, टाइमसे नुहाइने गर्छ अब है। नुहाइने गलेर कहाँ जाने? नुहाइने गलेर
सुसु गराइलिउँ न।
यहाँ अघि गरेको, अघि गलेर आएको भन्यो नि मैले, छुचु छुचु अघि गलेर आएको, म अब नुहाइने गर्ने हो भन्यो नि। ल आऊ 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 यता। हेर्नु साथीहरू, हाम्रो सानो कति ज्ञानी भएर नुहाइने गर्छ। आज त सटरडे हो, होलिडे होइन? होइन सानो, यता हेर न, आज होलिडे हो नि, अनि त्यही भएर नुहाइने गर्न आँटेको नि हामी। आज होलिडे, होलिडेमा म नुहाइने गर्छु, दादा पनि नुहाइने गर्नु भनिदेऊ न।
म अहिले गर्दिनँ।
दादा पनि नुहाइने नुहाइने गर्नु, म पनि नुहाइने गर्छु भनिदेऊ न। दादा पनि नुहाइने गर्नु भनिदेऊ न।
दादालाई पनि नुहाइने गर्ने, दादा तपाईँ पनि भनिदिउ न, म चाहिँ नुहाइने गर्छु, दादा नुहाइने गर्ने कि नगर्ने भनिदिउ न। हाम्रो सानो कति ज्ञानी छ, कति मजाले नुहाइने गर्छ नि, कति मजाले नुहाइने गर्छ हाम्रो सानो। आऊ यता, यता आऊ, यता मामुतिर आऊ, यताबाट खिच्नु छोरो, पछाडिबाट।
हजुर, पछाडिबाट।
हाम्रो सानोले कति मजाले नुहाइने गर्छ, साथीहरूलाई देखाइदेऊ हाम्रो सानोले नुहाइने गरेको। ल साथीहरू, अब अहिले नुहाइने गरिसक्छ चारु, अनि म देखाउँछु ल।
ल, सो गाइस, कन्टिन्यू भ्लग।
हेर्नु साथीहरू, मामुले अहिले नुहाइने गरिदिइसक्नुभयो मलाई भनिदेऊ न। हेर्नु साथीहरू, हाम्रो चारुले नुहाइने गरिसकिन्। अब चारुलाई एकछिन घाममा राखिदिन्छु अनि पुछी पाछी पालिदिन्छु होइन। चारुले आफै पनि पुछी पाछी पार्छिन् कि पार्दिनन्, पार्छिन् कि पार्दिनन्। अहिले पुछी पुछी गरिसकेर भेट्छु है भनिदेऊ साथीहरूलाई। ल साथीहरू, अब चारुलाई एकछिन म घाममा राखिदिन्छु अनि चारु सुक्छिन्, अनि सुकेपछि भेट्छु ल। सानो, ए सानो पुसी पुसी गर्दैछ यहाँ, हेर्नु न साथीहरू, आफै पुस्छ, उसलाई पुसिदियो भने रिसाउन थाल्छ कि, त्यही भएर म पुसिदिन्न, आफै पुस्छ। सानो पुसी पुसी गर छोरा, खै पुसी पुसी गरेको? टावलमा मुख पुछ, जिउ पुछ, यता घामपट्टि बस। डोरी तल झरेछ अहिले, फेरि तल झर्न बेर छैन, खाटमा राखिदिएको उसलाई झन् ऊ नहोस् भनेर, भुइँमा चिसो नहोस् भनेर। साथीहरू चारुले नुहाइसक्यो, चारु नुहाइवरी घाममा 1 घन्टा बस्यो। मैले नुहाउन्जेली चारुको मामु नुहाइसक्यौँ। अब खाना खान्छु होइन, खाना खाइसकेर अनि त्यस पछाडि निस्किन्छु म ड्राइभिङमा। सानो आमै कस्तो ह्यान्डसम भयो, खाऊ माम, माम खानु, खाऊ खाऊ बेबी, खाऊ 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 न, किन नखाएको? नुहाइने गरेर यस्तो राम्रो भएको ह्यान्डसम छोरोले माम खानु पर्दैन? नक्कले। चारुलाई नुहाइदिएपछि म पनि नुहाउनै पर्छ क्या साथीहरू, सबै चारुको भुत्लै भुत्ला लाग्छ कि। अनि मैले नुहाइदिए गरिसकेँ, घाम यस्तो मस्त लागेको छ, मजाले घाममा बसेर यहाँ अघि चारु नुहाएर बसेँ, अब म टक्क बसेर यहाँनिर माम खाने हो साथीहरू, सो हेर्दै गर्नु। अघि नुहाएर गरिवरी खानासाना खाएँ, खानासाना खाइसकेर अहिले चाहिँ म रेडी भएर चाहिँ मैले यहाँनिर अहिले टेक्निकल च्यानलको भिडियो बनाएँ। मेरो टेक्निकल च्यानल म हजुरहरूलाई मेन्सन गरिदिन्छु, कविता दिदी भनेर छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। भिडियो चाहिँ बेलुका 6 बजी आउँछ होइन, बेलुका 6 बजी हजुरहरूले चाहिँ 5 बजीदेखि 6 बजीभित्रमा मेरो टेक्निकल च्यानलमा भिडियो आउँछ। सो मैले भिडियो बनाइसकेको छु। म टेक्निकल च्यानलको भिडियो बनाउँदा चाहिँ जहिले पनि माइक युज गर्छु, किनभने यो माइक लगाइसकेपछि मैले बोलेको जति भोइसहरू छ नि त्यो चाहिँ हजुरहरूलाई स्पष्ट सुनिन्छ क्या। जतिजनाले अब हुन्छ नि युट्युब सम्बन्धी अब नयाँ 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 क्रिएटर्सहरूको लागि चाहिँ युट्युब सम्बन्धी उहाँहरूलाई केही कुराहरू थाहा छैन भने चाहिँ उहाँहरूले उहाँ गएर हेर्नुहुन्छ र धेरैजनाले मन पनि पराइदिनु भएको छ। यदि हजुरहरूले पनि हेर्नु भएको छैन भने एकचोटि गएर हेरिदिनु होला, के कस्तो लाग्छ, अनि कमेन्ट पनि गर्नु होला। अब चाहिँ मेरो लगभग काम पनि सकियो होइन, मैले टेक्निकल च्यानलको भिडियो पनि बनाएँ, चार्लीलाई पनि नुहाएँ, खानासाना पनि खाएँ, सबै थोक काम सकेँ। सो यही हो सेटअप चाहिँ होइन। हजुरहरूले टेक्निकल च्यानलमा गएर हेर्नुभयो भने चाहिँ मेरो ब्याकग्राउन्ड कस्तो आउँछ भनेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियोमा गर्छु म प्रायः जस्तो टेक्निकल च्यानल चाहिँ सिनेमेटिकमा पनि बनाउँछु क्या।
के सानो त्यही टेक्निकल च्यानल, टेक्निकल च्यानल खुबै नभएको टेक्निकल च्यानल।
अनि अब चाहिँ अनि तपाईँलाई चाहिँ म भिडियो बनाएर आएर बिचमा किन डिस्टर्ब गर्न आउनुपर्ने खालि? तपाईँको मेकअपको सामान उतै होला त, मेरै कोठामा आएर घुस्नुपर्छ।
मैले यतै राखेको।
यसो उसो गरेर भिडियो बनाएको हुन्छु, बिचमा आएर बोलेको छ बोलेको छ, के गरेर मैले म मेरै भ्लग बनाइरहेको छु त।
मैले के भनेको छु र तपाईँलाई?
अनि के साह्रो खुबै टेक्निकल टेक्निकल भन्दै आएको त, म बनाउँछु टेक्निकल च्यानल त, तपाईँलाई के को टाउको दुख्यो?
मैले के भनेको छु र तपाईँलाई?
हेर न आएर यहाँ फेरि छेउछेउ आउँदै यता उता खुतालिरहेको, के खोजेको?
म केही खोज्दैछु नि।
अनि के खोजेको त भन्नु नि त, यस्तो थोक चाहियो भनेर चाहिँ
के भन्नु र? सबै थोक भन्नुपर्छ र तपाईँलाई?
मुखले भन्नु नि त, यो सामान चाहिएको म खोजेर दिन्छु।
पर्दैन, म आफै नै आफ्नो सामान आफै नै।
देख्नुभयो तपाईँको बहिनीको बेहोरा कस्तो छ, भिडियो बनाएर बेला आएर जतिखेर न्यु खोजेछ खोजेछ बिचमा।
सबै काम मैले सकेर म आएको अरे, 10 घन्टा भइसक्यो आएको टेक्निकल च्यानल।
अनि मैले भिडियो बनाइन त, यत्रो बेर मलाई भिडियो बनाउनु चाहिँ टाइम लाग्दैन।
खुबै टाइम लाग्छ।
को यहाँ बसेको देख्नुभयो होला, मेरो भिडियो बनाउनु चाहिँ मलाई टाइम लाग्दैन। तपाईँलाई कति बेला लाग्छ एउटा भ्लग स्टार्ट गर्न? 10 घन्टा हलिनुहुन्छ त मुनि, मलाई चाहिँ टाइम लाग्दैन त भिडियो बनाउन। देख्नुभयो साथीहरू, जहिले यस्तै हो क्या। म जब भिडियो बनाउँछु नि, अब मैले टेक्निकल च्यानल पनि बनाएँ होइन, टेक्निकल च्यानल पनि बनाउँदैछु, अब बनाउँदा टाइम लाग्छ नि त अलिकति होइन, अब अलिकति टाइम लाग्छ, 10 घन्टा भइसक्यो टेक्निकल टेक्निकल अरे, कति साह्रो रिस उठेको कि म भ्लग बनाउँदा पनि भ्लगमै रिस उठ्ने, अब म टेक्निकल च्यानल बनाउँदा टेक्निकल के सामान खोजेको भन्दा पनि नबोल्ने, खोज्न चाहिँ के खोजेको हो नि, रिसै उठ्दो हौ जतिखेर कहाँ जेमा पनि भतभताएको छ भतभताएको छ।
के खोज्नु भएको भन्दा नि बोल्नु छैन। के चाहिएको तपाईँलाई भन्नु न।
म केही पनि खोज्दैछु, तपाईँलाई के को मतलब?
अनि के खोजेको त धुनु फुनु अर्काको कोठामा आएर जतिखेर काम रहेन रहेछ। मेकअपको सामान दिएको छु त मैले, यति उतै थुपारिदिएको छु त।
म मेकअप गर्छु र कहिले मेकअप गरेको देख्नुहुन्छ?
अनि के चाहिएको त? अनि त्यहाँ मेकअपको सामान बाहेक के छ र खोजेको त?
मैले के खोज्दैछु नि सबै भन्नुपर्छ र तपाईँलाई?
अनि त्यहाँ मेकअपको सामान बाहेक चाहिँ के छ त? मेरो त्यहाँ के के हुन्छ अनि खोताल्ने हो त त्यसरी? भन्नु नि त यो थोक चाहिएको भनेर।
मेरो पनि त सामान राखेको।
हाँसी हाँसी रिस नउठाउनु है मलाई, म भन्दैछु नि फेरि।
अब मैले कहिले हाँसेँ? कुरा गर्नु त मैले हाँसेँ
अनि यसो उसो गर, म भिडियो बनाउनु थालेपछि आएर न्यु खोजिहाल्नुपर्छ भनेको।
के नै खोजेको? 10 घन्टा लाग्छ र एउटा भिडियो बनाउन। मैले के के गरेर आइसकेँ तलबाट नुहाइधुवाइ गरेर।
के गर्नुभयो, के गर्नुभयो? मैले भाषा खाइसक्यो, भाँडासाँडा मोलिरहेको थिएँ त, तपाईँको त्यही नुहाइधुवाइ गर्ने काम मात्रै थियो त। के गर्नुभयो अरू?
मैले त केही गरेन भा, म त सुतिराखेर सुतेर भर्खर उठेर आएको।
कसले सुत्नुभयो भनेको छ कि तपाईँलाई? आमामामा के साह्रो उल्टो उल्टो मात्रै खेदेको होला। जहिले म अरे साथीहरू, म भिडियो बनाउन थाल्छु, म बनाउन जब भिडियो स्टार्ट गर्न थाल्छु नि, स्टार्ट गर्न थालिसकेपछि आइपुगेकै हुन्छ कि न्यु खोज्दै। अब त साथीहरूले पनि भन्दैन थियो कति न्यु खोजेको होला, जतिखेर दिदीले भिडियो स्टार्ट गर्नुहुन्छ तब आइपुग्नुहुन्छ भनेर। म यहाँ भिडियो बनाइरहेको छु, मलाई टेक्निकल च्यानलको भिडियो बनाउनु त टाइम लाग्छ नि त होइन, सेटअपहरू गर्नु पर्यो, यो सबै थोक मिलाउनु पर्यो।
साँच्चै हो के
खालि बाहुन बाहुन नभन्नु है, म फेरि भन्दैछु नि, जतिखेर बाहुन बाहुन भनेर मेरो जात तोके तोके गर्ने होइन नि, काहीँ नभएको आफू चाहिँ कति साह्रो हौ बाहुन भनिकन देख्नु नसकेको, जतिखेर बाहुन बाहुनको बेहोरा यी अरे हौ अचम्म, लाज पनि हुँदैन जतिखेर बाहुन बाहुन भन्नुलाई।
मलाई सिकाइदिनु भन्दा ए के गर्नु छ सिकेर, के गर्नु छ तपाईँ?
के गर्नु त सिकेर? पहिले भ्लगिङ चाहिँ गतिलो बनाउन सिक्नु न, भ्लगिङ चाहिँ गतिलो बनाउन सिक्नु, मजाले गतिलो बोल्न सिक्नु, सबैले बुझ्ने गरी बोल्न सिक्नु, अनि आइहाल्छ त टेक्निकल च्यानल बनाउन।
बनिराख्दैछ त, बनिराख्दैछ त,
सिक्नु भनिरहेको छ त, मैले के गरेँ? त्यो सिक्नु भनेरै भ्लगिङ च्यानल दिएको होइन।
सिकिराख्दैछु त। कोसम्मले उहाँले गरेर त्यो डान्स गरिराख्दैछु त म पनि।
मैले हेरेकै छुइनँ नि के के गर्नु गर्नु भने के बोल्दै हुन्छ, कस्तो बोल्दै हुन्छ, बाहुनी र साउनी भनेर हाल्नुहुन्छ 24 घन्टा, के हेर्नु?
नहेरेपछि त कसरी थाहा हुन्छ? हेर्नुपर्छ नि गएर।
जतिखेर यसो उसो गरो, मेरै कुरा काटो हालो, मेरै कुरा काटो हालो, काम रहेछ। मैले त तपाईँको भिडियोमा कुरा काटेको छैन त हिजोदेखि, हिजोको भिडियोमा पनि मैले तपाईँलाई केही पनि भनिनँ, आज पनि मैले केही भनेको थिइनँ, म आफ्नो काम गरिराखेको थिएँ त।
कौन मैले भनेको
आउनुपर्छ न्यु खोज्दै जतिखेर, कति भन्नु के कति भन्नु भन्दा नि वाक्क लागिसक्यो। मैले मात्रै कराएको देखिन्छ, फेरि मै उस्तो देखिन्छ, आफू चाहिँ आएर जतिखेर झगडा गरेको जतिखेर न्यु खोजेको देखिँदैन। अहिले त मुवा पनि हुनु न, अनि मुवा नभएको न्यु पारेर आएर हतार हतार अचम्म छ हौ। साथीहरू यस्तै हो, यहाँ घर बस्छ भने त टाउको दुख्छ कि ल्याङ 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 हुन्छ। अब म जान्छु ड्राइभिङ, अब म ड्राइभिङ सिकेर अलिकति काम छ होइन, त्यो काम सकेर ओरेर अनि आउँछु।
10 घन्टा भएपछि ड्राइभिङ भर्खर ड्राइभिङ जाँदैछु, भिडियो
10 घन्टा भएको छैन है, म मेरो काम गरिरहेको छु नि। 10 घन्टा भयो, 10 घन्टा भयो। म कति बजी आएको? 1 बजी आएको।
बाहुन भनेमा छिटो आउनु
1 बजी म माथि चढेकै भर्खर 1:30 हुँदैछ हेर्नु यहाँ। आधी घन्टा भयो, आधी घन्टा त जसलाई पनि एकछिन रेडी भएर लुगा लाएर ओरेर यो सेटअप गरेर यो सबै सेटअप गरेर भिडियो बनाउनु टाइम लाग्दैन। अचम्म छ हौ। धेरै त्यहाँ बाहिर बसेर प्यार प्यार गर्ने होइन, आफ्नो कोठामा गएर बस्नु।
मुसुक मुसुक काम गरेको छ, छिटो छिटो गर्नु।
यसो उसो गर्नुहुन्छ, मेरो कोठामा आउनुहुन्छ, न्यु खोजिहाल्नुहुन्छ। आफ्नै कोठा अगाडि बस्नु नि, आफ्नै कोठामा बस्नु। कति साह्रो हौ। अनि मैले चाहिँ देखिन्छ यहाँ नराम्रो गरेको, कोठामै आउन दिइनँ नन्दलाई भने जस्तो आउनु बित्तिकै न्यु खोज्नुहुन्छ, आएर चुप लाएर बसे त हुन्थ्यो नि। म बोल्दिनँ है भनौँ।
अस्ति आएको थियो त, अस्ति आएको त केही नभने किन मेरो कोठाबाट निस्क्यो? कसले भनेको थियो? मैले भनेको थिएँ
के अरे
के अरे?
अस्ति मेरो कोठाबाट निस्किनु भन्दा त तपाईँ आफै न्यु खोज्दै आएको होइन मसित।
मैले न्यु खोजेको थिएँ कि मोबाइल मलाई बोलाउनु थियो, के गर्नु त?
मुवाले चाहिँ किन बोलाउनु भएको त तपाईँलाई? के गर्नु बोलाउनु भएको थियो र मुवाले? कसले आउनु भन्नु मेरो कोठामा भने मैले आउनु बित्तिकै तपाईँ न्यु खोजिहाल्नुहुन्छ, म भ्लग बनाएको बेला। अनि
मलाई थाहा थियो र तपाईँले ब्लग बनाउँदैन थियो भनेर। म त खोइ के गर्न आएको त त्यो पनि बिर्सेँ।
किन तपाईँ यति साह्रो चढिएको?
म नै चढिन्छु, आफ्नो नन्द हुनुहुन्थ्यो भने के माया गरेर राख्नुहुन्थ्यो होला। म कहाँ
अँ तपाईँलाई चाहिँ माया गर्दिनँ म, तपाईँलाई त म देख्नै सक्दिनँ।
कहाँनिर आन्टीको नन्द पऱ्यो, त्यही भएर आफ्नो हुन्थ्यो भने।
ए बाबा, तपाईँले नि त आफ्नै आफ्नै आमाको छोराको भाउजू भएको भए त चाटेरै राख्नुहुन्थ्यो होला नि त। म चाहिँ ठुलो मम्मीको बुहारी भाउजू परेर त मलाई नि हेपेको त।
हो, मैले नै हेपेको
आफ्नै भाउजूसँग यसरी बोल्न सक्नुहुन्थ्यो?
हो, मैले नै हेपेको हो, मैले नै हेपेको तपाईँले।
लु भयो जानु, तपाईँ आफ्नो आफ्नो रुममा जानु, आफ्नो काम गर्नु।
मलाई डिस्टर्ब नगर्नु साथीहरू, अब म जान्छु होइन, अब तपाईँहरू हेर्दै गर्नु होला। के साह्रो भुतभुताएको हौ रुबी, टाउको दुखिसक्यो हौ मलाई त, वाक्क लाग्दो। जब म यहाँ बोल्न थाल्छु भुतभुताउन थालिहाल्नुहुन्छ। मुखमा टेप लगाइदिउँ कस्तो हौ। अब निस्केको साथीहरू होइन, अब जानु पऱ्यो, पहिला पेट्रोल हाल्नु पऱ्यो, अनि पेट्रोल हालेर अनि ड्राइभिङ सिकिसकेर अनि दमक निस्किनु सक्यो, त्यो दमक गएर ब्लड ग्रुप चेक गर्नुपर्ने छ। त्यो हजुर त्यो लाइसेन्सको फर्म भर्नुको लागि चाहिँ ब्लड ग्रुप पनि चाहिन्छ, अनि नागरिकता भयो, ओरिजिनल नागरिकता, ब्लड ग्रुप चाहिन्छ नि त। अनि त्यो ब्लड ग्रुप अब चेक गरेको पेपर ल्याउनुपर्छ अरे, अनि त्यो गएर चेक गर्न दिनुपर्ने छ। कस्तो यो धुलोले गर्दा होला आँखा कस्तो चिलाउँछ हौ। कस्तो मजाले घाम लागेर आज त आनन्द भइरहेछ हौ, घाममा मस्त बस्नु जस्तै भइरहेछ। तर के गर्नु, जानुपर्छ। अब काम पनि सक्यो, टेक्निकल च्यानलको भिडियो पनि बनाइसकेँ। सो त्यस्तै हो। अब निस्केको साथीहरू, अब पेट्रोल हालेर म ड्राइभिङ पुग्छु अनि देखाउँछु। ओ हिरो ल ल चाहिँ आज अब सिङ्गल सिङ्गल कुदाउनु पर्ने रहेछ।
ल तेल हाल्न जाउँ न।
आज सबैजनाले प्रायः सिङ्गलै कुदाइराख्नु भएको। यहाँ दाइले पनि सिङ्गल कुदाउनु भयो। तपाईँको पालो होइन सिङ्गल कुदाउने? दाइ कस्तो भयो, राम्रो भयो?
अँ मलाई ठिकै लाग्यो, ठिकै भयो नि।
हो राम्रो भयो।
ए चर्चेस आइज।
अँ म चढ्दिनँ भयो आज तपाईँको सिङ्गल हो, अब सिङ्गलै कुदाउनु न, नचढ्ने म।
हो
के को चढ्छ हौ काम नभएर, अहिले कहाँ लगेर खाँदिनुहुन्छ अनि बित्तामा।
खाँदिनँ
जान कुदाउनु
म आज सबैभन्दा यो गर्छु।
ल, स्लो चाहिँ स्लो गर्नु, तर राम्रो पनि कुदाउनु ल।
दुईजनाको।
ल गुड लक।
अझ स्लो है, अझ स्लो है,
अझै स्लो भएन।
अझ स्लोली बिस्तारै कति कति।
ल यहाँनिर चाहिँ अब 8 घुमाएर आइसक्नु भएको छ।
म त एकचोटि मात्र हो, त्यस्तो मिलाएको सिलाएको देख्नु भन्नु पाइँदैन नि तपाईँको। होला अब त्यसरी फर्स्नु
अब यहाँनिर चाहिँ एल छिराउनु पर्ने छ, यतातिर टक्कसँगले यता ल्याउनु पर्ने छ। यता घुमिवरी आइसक्नु भइसक्यो, त्यो उकालो ओह्रालो सबै सक्यो। अब यहाँ एल
हो, त्यतिर अगाडि है। अझै अझै आएकै छैन नि हो दाइ, त्यो मोडेको भएको छैन। यो कोनको चुच्चो हेर्नु है, यो मोडेको भएको यहाँनिर छ यो। अँ तान्नु, थोरै अगाडि छ, मिलाउँदै तान्नुपर्छ, सजिलो हुन्छ यसरी।
हो यतिको भागमा यहाँ चाहिँ रोक्ने हो नि त।
अँ अब के गर्नुहुन्छ?
ल हेर्नु साथीहरू, मेरो बुढाको पालो सक्यो। आज त एक्लै गाडी कुदाइदिनु भयो फिल्लीलिलीलिलीसँगले। अब मेरो पालो आयो, अब एक्लै कुदाउनु पर्ने अरे, त्यही भएर अब म पनि एक्लै यसो घुमाइ हेर्नु पर्यो। अब ट्रायल दिँदा त अब एक्लै त हो नि दिनु पर्ने, साथी कोही हुँदैन नि के अरे। कस्तो भयो एक्लै कुदाउँदा, मजा आयो?
मजा आयो, मजा आयो। सिसा चाहिँ मिला, पछाडिको यो लुकिङ ग्लास चाहिँ यो चाहिँ मिलाउनु पर्यो, घरिघरि यो मिलेन भने चाहिँ कुरा बिग्रिन्छ।
एक्लै कुदाउँदा मजा हुँदो रहेछ। अँ
ल
एक्लै कुदाउँदा मजा आउँदो रहेछ।
अँ अब आज हाम्रो कविताको पनि एक्लै
मेरो त सिट पनि अगाडि ल्याउनु पर्छ थाहा छ।
अँ लिएन अनि अब त त्यति गर्न त चलाउने मान्छे। अनि अब यसले चाहिँ ट्रायल अब एक्लै हिजोसम्म चाहिँ सिकाउनुहुन्थ्यो भने अब सिकाउनुहुन्न क्या दाइहरूले, अब आफै गर्नु पर्यो, आफै उयो गर्नु पर्यो, सबै कुरा आफै हो, सिटदेखि लिएर सबै आफै मिला। ल धेरै पनि क्वाच्चोसँग नखाँद।
भयो।
अँ भयो। ल अब हेर्दा पछाडि कोही छैन। ल बुढी अल the best, राम्रोसँगले कुदा।
ल म गएको, बाई बाई।
अँ न्युट्रलमा छ।
न्युट्रलमा छ, मलाई थाहा छ।
अँ तँलाई थाहा छ? ए अब चाहिँ थाहा पाएँ।
न्युट्रल यस्तो यस्तो
अँ भयो, अब भयो नि, अब
लाग्यो क्या,
लाग हो, ट्राई गर्न,
लाग्यो जस्तो लाग्यो,
लाग हो, लाग्यो
जानु त
पाउनु भयो।
जा त। अँ यो बना, लागे जस्तो लाग्यो होइन, लाग्यो लागेन आफै कम्पेयर गर, थाहा भइहाल्छ नि।
ए अलिकति मिलाउनु त,
तँ मिलान, तँलाई थाहा हुन्छ।
अब मिलाउनु मिलाउनु
ओ
गियरमा लाएर अनि
मिलाउने अघि नै मिलाउनु पर्छ कि गियरमा लाएर होइन। लु स्टार्ट गर्लिस् नि फेरि न्युट्रलमा ले।
क्लोज दाबेर है, गियर चलाउनु, गियर चलाउनु।
अँ क्लोज तँलाई है। ल
हो अब फर्क्यो।
फर्स्ट गियर मजाले क्लोज दाब।
क्लोज दाबिरहेको छु।
अँ गर्न गर, हो लाग्यो एक गियर। ल घुमा। ल डर आयो क्या तँलाई?
कसलाई छैन, म त बिस्तारै जान्छु त
ल ल ल अगाडि बढ।
लु बिस्तारै लैजा न, ब्याकै सारेर लान्छस् भने लैजा। घुमा घुमा घुमा।
यो कोनलाई हेर्दै गर्नु है, यो कोनलाई।
अँ ल साथीहरू, यसले निकाल्छ निकाल्दैन यहीँबाट थाहा हुन्छ। ल हल्का छ है आज ह्यान्डल। ल कविताले चाहिँ यसरी कुदाए, यसले ट्रायल निकाल्छ निकाल्दैन हेरौँ।
स्लोली, अझै स्लो, अझै स्लो, काट्नु काट्नु, छिटो काट्नु। छुयो है, अझै स्लो, अझै स्लो,
छोयो? छोएको छैन।
बिस्तारै। कोन उहाँ देखिरहेको छु, बिस्तारै हो।
ल छुनु भएन है, छुनु भएन। जाउँ जाउँ जाउँ,
म यतिकै हो जाने,
जतिसुकै जा न, रोकिस् त अनि।
दाहिनेतिर काट्दै जानु, दाहिनेतिर छिटो काट्नु, छिटो छिटो, हो यति नै, यति नै, थोरै सिधा।
ल यहाँ हेर्नुहोस् है, अब टक्कसँगले यसले यहाँ म हेर्दैछु यसले कुदाएको। अब हेर्नु साथीहरू, यसरी यसले मजाले कुदाउँछ टक्कसँगले।
हो, गाडीको लेभल चाहिँ एउटै हुनुपर्छ है।
गाडीको लेभल चाहिँ एउटै हुनु पर्यो है म्याम, गुरुजी हुन त यति सजिलो छैन नि। भोलि गएर फेरि गुरुजी पालेर यसो मलाई पाल्छ कि भन्ने आश गरेको, यति गरेर पनि पालिनस् भने त के मजा, यत्रो दुःख गरेर पैसा तिरेर सिकाएको। कहाँ रोके कि नरोक। ए यता छ कि क्या हो यसले? छ कि छैन यता?
म त्यस्तै
ओ उता घुमा। ल साथीहरूले हेर्नुहोस्, यसले घुमाएकी टक्कसँगले।
थोरै सिधा, थोरै हो, फेरि काट्नु,
अँ काट काट काट। यी हामी त साग पनि खानेछ नि, यहाँ साग पनि छ हेर्नु होइन, यी हेर्नु त बब्बाल। ल यसरी तँभन्दा छिटो त म हिँड्दो रहेछु।
छिटो कुदाउनु हुँदैन त।
अँ झारी छुवाइस् नि, ओइ छुवाइस् नि त यताको यहाँ। ल जा।
फुल काट्ने, फुल फुल।
ल साथीहरू, अब यसले एक दुई ठाउँ त छुवाइहाली, त्यस्तै हो। अब सुरु सुरुमा त गाह्रै हुन्छ नि त। अब लगभग अब भोलि पर्सिदेखि चाहिँ अब यो निकै, अब आज एक्लै छोडेको क्या पहिलोचोटि, नभए हिजोसम्म चाहिँ भाइले नै बसेर सिकाउँदै हुनुहुन्थ्यो, अनि आज चाहिँ पहिलोचोटि एक्लै छोडेको। अब हेरौँ, अब भोलि पनि एक्लै छ, पर्सि पनि एक्लै छ, अब दुई दिन पछाडि थाहा हुन्छ। अब बब्बाल छ ल।
आज फर्स्ट टाइम एक्लै कुदाएर होला साथीहरू, मेरो त हात खुट्टा सबै थरथर कामेर कस्तो बाङ्गो टिङ्गो कुदाए जस्तो लाग्थ्यो त, तर भाइले त धर्का छाउनु भएन भन्दै थियो त।
पायो धेरै छोयो
हँ एकचोटि सुरुचोटि छोयो अरे, सेकेन्डचोटि छोएन अरे।
खै, मैले दुई तिनचोटि देखेँ
खोइ सेकेन्डचोटि छोएन, फर्स्टचोटि मात्रै छोयो भन्दै हुनुहुन्थ्यो। अनि हेर्नु साथीहरू, आज यो एक्लै कुदाएर पहिलोचोटि भएर गाह्रो भएको हो, अब त्यसपछि हुँदैन गाह्रो।
हो।
सो अब हामी निस्केको।
मेरो यहाँ चाहिँ अहिले यहाँ के अरे ब्लड ग्रुप चेक गर्नुपर्ने अरे यसको यहाँनिर। अनि यहाँनिर चाहिँ ब्लड ग्रुप चेक गर्नलाई पनि उहाँबाट निकाल्नु पर्दो रहेछ है।
के गर्नु त, लाइसेन्सको लागि ब्लड ग्रुप पनि चाहिन्छ अरे त। मेरो 27।
20 होइन, म त घोच्नुपर्छ जस्तो लाग्थ्यो यार, तान्नु पर्दो रहेछ है।
हजुर 27।
ए मलाई चाहिँ यो घोच्न भनेपछि चाहिँ साह्रो डर लाग्छ हो।
मुठी पार्नु डर लाग्छ?
आमै लाग्छ नि अनि। उही मलाई डर लाग्यो यार।
मलाई त लाग्दैन।
ए दुखो दुखो
तपाईँ जस्तो डर छ हो, थाहा पाइन, थाहा पाइन। दाइको हात हल्का रहेछ, कसै कसैले त प्वाच्च घोच्छ नि दुख्छ।
हो र। ल अब ब्लड ग्रुप के हो होइन?
म पनि घर आएँ साथीहरू, घर आएर लुगा सुगा फेरेँ ओरेँ होइन, अनि यहाँ सब्जीहरू पनि केलाएँ ओरेँ, दाल बसाएँ। अनि हाम्रो माताजी चाहिँ आज रोटी खानुहुन्छ अरे, भात खानुहुन्न अरे। माताजी रोटी बनाउँदै हुनुहुन्छ। माताजी मिठो बनाउनु ल रोटी, म नि अलिकति चाख्छु।
है। खै मिठो हो कि नमिठो हो यो? कस्तो मिठो
धेरै गिलो भयो क्या?
होइन, गिलो त ठिकै छ कि अलि बाक्लो अलिक।
बाक्लो भयो। माताजीले रोटी बनाउनु जान्नु भएन जस्तो छ, म बनाइदिन्छु, जोडिदिनु।
मलाई यस्ता रोटी चाहिँ आउँदैन, मलाई सेलरोटी मात्रै आउँछ। यस्तो
माताजीले रोटी बनाउनु जान्नु भएन जस्तो लाग्यो। यी फर्काउनु भयो होला नि त नपाकिकन। तर मिठो त मिठो भयो। बसेर खानु नि त, म अर्को बनाइदिन्छु।
हो कि यो?
ठिकै छ, यो पनि मिठै छ।
त्यो थालमा खानु पर्यो।
म मिठो लाग्छ गिलो रोटी।
मिठो छ कि?
गिलो रोटी नि मिठो लाग्छ कि। सुक्खा रोटी पनि मनपर्छ, गिलो रोटी पनि मनपर्छ। चिया उहाँ तपाईँको छोराले चोरिदिँदै हुन्थ्यो।
खाओस् न त।
खानु खानु, बिहान त्यतिखेर भात खानुभएको, भोक लाग्यो। ल साथीहरू, अब म पनि भ्लग यहीँ एन्ड गर्छु, किनभने अब धेरै लामो हुन्छ कि फेरि। त्यही भएर अब आज त मैले एक्लै गाडी कुदाएको, जे होस् राम्रै भयो भन्दै हुनुहुन्थ्यो। अब ट्रायल दिने बेला भयो, त्यही भएर बस्नुहुन्न नि त भित्र, आफू एक्लै चलाउनु पर्छ। अनि जे होस्, मैले पनि एक्लै कुदाएको, दाइले पनि एक्लै कुदाउनु भएको।
एक्लै कुदाइ?
आजदेखि एक्लै अरे, 14 गते अरे ट्रायल, 8 गते इक्जाम।
आजदेखि एक्लै?
आजदेखि एक्लै। एकचोटि चाहिँ धर्का छोयो, जम्मा डबल कुदाउनु पाइन्छ। सुरुचोटि चाहिँ धर्का छोयो, त्यस पछाडि चाहिँ धोयो, छोएन। अनि एक्लै कुदाएँ। उकालोमा चाहिँ भाइले उ गर्नुहुन्छ, ओह्रालोमा चाहिँ अनि त्यो 8 घुमाउँदा चाहिँ आफै कुदाउनु पर्छ कि। सो त्यही हो।
आठमा कुदाउँदैछ?
हजुर।
कुदाउँछ साथमा?
कुदाएँ त। ल साथीहरू, अब आजलाई यति नै। कस्तो लाग्यो मेरो ड्राइभिङ, यसो कमेन्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्दै आजलाई यति नै। बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। बाई बाई मुवा।
बाई।